देशको हित विपरीत छ, देशको नेपाली जनताको स्वाधीनताका विरुद्धमा छ, नेपाली जनताको राष्ट्रियताका पक्षको विरुद्धमा छ भन्ने कुरा हामीले बुझेका छौँ। यो नागरिकता विधेयक भनेको नेपाली जनतालाई भारतीय बनाउने अथवा भारतीय जनतालाई चाहिँ नेपाली बनाउने एक खालको प्रविधि सुरु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा भिन्नता दिन चाहन्छु। हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो दल, सबैभन्दा पुरानो दल र सबैभन्दा कान्छो दलको अहिलेको यो व्यवस्थामा टेकेर, यो भ्रष्टाचारको दलालहरूको व्यवस्थामा टेकेर, यो राष्ट्रघाती व्यवस्थामा टेकेर आफ्नो सङ्घर्षको राजनीति अगाडि बढाइराखेको छ। तपाईँले यो हात यताबाट देखाउनु भयो भने एउटै हो, यताबाट हेर्न पनि एउटै हो। त्यस कारणले कान्छो दलदेखि सबैभन्दा ठुलो दलदेखि कान्छो दलसम्म अहिले एउटै विचार देखिराखेको छ। यो एउटै हो। यताबाट देखे पनि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी यताबाट देखाउने एउटै हो, यताबाट देखाउने एउटै हो। त्यसले कुनै बेला नेपाली सेनाबाट, जनमुक्ति सेनाबाट चाहिँ सुलम खाने बेला त्यतिखेर भारतसँग चाहिँ एउटा चाहिँ युद्ध लड्ने एउटा सङ्कल्प राखेका, धम्की दिएर चाहिँ काम सुरु गरेका, भित्ता भित्तामा भारतवाद मुक्साबाद दल, भारतीय मार्क्सवाद चाहिँ के अरे विस्तारवाद मुर्दाबाद भनेका प्रचण्ड अहिले आफू दिल्ली जानुभन्दा पूर्व एक घन्टा अगाडि अन्तर्राष्ट्रिय विमान नपुग्दै चाहिँ नागरिकता विधेयक पास गरेर उपहार लिएर जानु देशले अत्यन्त ठुलो एउटा राष्ट्रघाती निर्णयप्रति चाहिँ एउटा चाहिँ आफ्नो जिम्मेवारीमा चाहिँ नेपाली जनताहरू अहिले त्यो बिन भएको राखेको अवस्था हामीले देखिरहेका छौँ। एउटा भोलि देश पनि नरहने, नेपाली जनताको कुनै अस्तित्व नरहने कुरा प्रमाणित छ। यस कारणले हामीले प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, हामीले राष्ट्रपतिलाई अघि पनि मैले भने, राष्ट्रपति केवल नेपाली जनताको केवल राष्ट्रपति नेपाली जनताको होइन भन्ने प्रमाणित भयो। भारतीय इसाराबाट चल्ने, विदेशी इसाराबाट चल्ने अहिलेको यो चाहिँ राष्ट्रपति संस्थाको उद्देश्य रहेको छ। अघिल्लो राष्ट्रपतिबाट जुन यो चाहिँ नागरिकता विधेयक रोकिएको थियो, मलाई लाग्छ यो राष्ट्रपति चिन्ता गरेर, राष्ट्रपति देशप्रति माया गरेर होइन जस्तो लाग्छ कि यो राष्ट्रपति संस्था कसरी चलिराखेको छ भने आफ्नो पार्टीको प्रधानमन्त्री भएपछि त्यो प्रधानमन्त्री अनुसार राष्ट्रपतिका क्रियाकलाप र गतिविधि हामीले देखिराखेका छौँ। नेपाली काङ्ग्रेसका विद्यार्थीहरू, युवाहरू अथवा माओवादी केन्द्रका विद्यार्थीहरू, युवाहरू या सरकारमा रहेका विद्यार्थी युवा, कुनै पनि नेपालीहरू त्यो राजनीतिक दलसँग आबद्ध भएका नेपालीहरूको के यो राष्ट्रियता प्रति उहाँको चिन्ता छैन? नेपाली जनताको चाहिँ अधिकारमाथि उहाँको चिन्ता छैन? राष्ट्रघाती नागरिकताको विरुद्धमा उहाँले उठ्नु पर्दैन। यो देश भनेको एउटा पार्टीको, एउटा सङ्गठनको मात्रै हो, उहाँहरूको होइन। उहाँहरूको पार्टीका नेताहरूले जे गर्यो उहाँहरू त्यसैमै रमाउने। अहिले त तपाईँले भने जस्तो सरकार पक्षमा रहेका युवा साथीहरू भ्रष्टाचारमा लिप्त छन्। भ्रष्ट नेतृत्वलाई पनि प्रश्न गर्ने हामीसँग हिम्मत छ। नेपालको सरकारले गरेका गतिविधिलाई हामीले जनताको अधिकारमाथि हनन गर्ने, राष्ट्रियताको पक्षमा माथि ध्वजा उठाउने, यो देशको सरकारमाथि हामी जहिले पनि प्रश्न उठाउने राष्ट्रवादी विद्यार्थीको र अराष्ट्रवादी दलका युवाहरूको धारणा र विचारमा यति फरक छ।
नमस्कार सर, हजुरको परिचय दिन्न।
धन्यवाद। म निराजन बम, राष्ट्रिय प्रजातन्त्र पार्टीको भातृ सङ्गठन राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनको सदस्य सचिव।
तपाईँ सचिव हुनुहुँदो रहेछ। तपाईँहरू आज माइतीघर मण्डलामा आएर नागरिकता विधेयक प्रमाणीकरण गरेको अवसरलाई दुःख खेद प्रकट गर्दै अहिले त्यो विधेयकलाई जलाउनेतिर जानुभएको थियो, प्रहरीद्वारा धरकपट भयो, के भन्न चाहनुहुन्छ?
यो नागरिकता विधेयक हामीले नागरिकता विधेयक प्रमाणित हुँदा बित्तिकै हामीले यसको साङ्केतिक विरोध जनाउँदै आएका थियौँ।
हजुर।
तर अहिले जुन पछिल्लो समयमा जुन राष्ट्रपतिको व्यवहार र सरकारको जुन व्यवहार देखिराखेको छ, नितान्त यो देशको हित विपरीत छ, देशको नेपाली जनताको स्वाधीनताका विरुद्धमा छ, नेपाली जनताको राष्ट्रियताका पक्षको विरुद्धमा छ भन्ने कुरा हामीले बुझेका छौँ। यो नागरिकता विधेयक भनेको नेपाली जनतालाई भारतीय बनाउने अथवा भारतीय जनतालाई चाहिँ नेपाली बनाउने एक खालको प्रविधि सुरु भएको छ। मैले पटक पटक भनेर आइराखेको छु कि यो नागरिकता विधेयकको उद्देश्य भनेको भोलि संसद भवनमा पनि भोलि सबै त्यो संसद भवनमा नेपाली होइन कि भारतीय अनुहारका मान्छेहरू त्यो कानुन बनाउने ठाउँमा त्यो नेपाली जनताको सार्वभौमसत्तामा त्यहाँ भारतीय नागरिक भइसकेपछि हुने प्रविधि हो र त्यो प्रविधिबाट नेपाली भन्ने देश, नेपाल भन्ने देश, नेपाली जनताहरूको एउटा भोलि देश पनि नरहने, नेपाली जनताको कुनै अस्तित्व नरहने कुरा प्रमाणित छ। यस कारणले हामीले प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, हामीले राष्ट्रपतिलाई अघि पनि मैले भने, राष्ट्रपति केवल नेपाली जनताको केवल राष्ट्रपति नेपाली जनताको होइन भन्ने प्रमाणित भयो, नेपाली देशको होइन भन्ने भयो, नेपालको होइन भन्ने प्रमाणित भएको छ। राष्ट्रपति विद्यादेवी सरी।
रामचन्द्र पौडेल अहिलेको अवस्थामा हेर्ने हो भने, अहिले उहाँका के गतिविधिका क्रियाकलापमा हेर्ने हो भने जनताप्रति, देशप्रति, देशको माटोप्रति उहाँ प्रतिबद्ध र दृढतापूर्वक नै हामीले चिन्ता व्यक्त नगरिरहँदा पक्कै पनि भारतबाट सञ्चालित र नागरिकता विधेयकसँग सम्झौता गरेर नेपालको राष्ट्रपति भएको भन्ने कुरा प्रष्ट भएको छ। प्रधानमन्त्री पनि अहिले खास गरी भन्ने हो भने हामीले कुनै बेला प्रधानमन्त्रीले प्रचण्डले कुनै बेला नेपाली सेनाबाट, जनमुक्ति सेनाबाट चाहिँ सुलम खाने बेला त्यतिखेर भारतसँग चाहिँ एउटा चाहिँ युद्ध लड्ने एउटा सङ्कल्प राखेका, धम्की दिएर चाहिँ काम सुरु गरेका, भित्ता भित्तामा भारतवाद मुक्साबाद दल भारतीय मार्क्सवाद चाहिँ के अरे विस्तारवाद मुर्दाबाद भनेका प्रचण्ड अहिले आफू दिल्ली जानुभन्दा पूर्व एक घन्टा अगाडि अन्तर्राष्ट्रिय विमान नपुग्दै चाहिँ नागरिकता विधेयक पास गरेर उपहार लिएर जानु देशले अत्यन्त ठुलो एउटा राष्ट्रघाती निर्णयप्रति चाहिँ एउटा चाहिँ आफ्नो जिम्मेवारीमा चाहिँ नेपाली जनताहरू अहिले त्यो बिन भएर राखेको अवस्था हामीले देखिरहेका छौँ कि नेपाली जनता राजनीतिक दल बिन भइराखेका छन्, राजनीतिक सरकार बिन भइराखेको अवस्थामा नेपाली जनताहरू अलि अगाडि हिँडिरहेका छन्।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि जसरी नागरिकता विधेयक आज प्रमाणीकरण राष्ट्रपतिद्वारा गरियो, पुरानो राष्ट्रपतिद्वारा प्रमाणीकरण नगरिएको विधेयकलाई आज संसद भवनमा फिर्ता पठाउनु पर्ने ठाउँमा एकैचोटि नयाँ राष्ट्रपतिले त्यो विधेयक पारित गर्नु भनेको यो देशको कानुन अथवा यो देशमा सरकार छ कि छैन अथवा यो देशमा न्यायालय छ कि छैन, यो संविधान स्वरूप रह्यो या विपरीत रहेर काम गरियो?
मुख्यत अहिलेको राष्ट्रपति संस्था भन्नेकै उद्देश्य के हो भने भारतीय इसाराबाट चल्ने, विदेशी इसाराबाट चल्ने अहिलेको यो चाहिँ राष्ट्रपति संस्थाको उद्देश्य रहेको छ। अघिल्लो राष्ट्रपतिबाट जुन यो चाहिँ नागरिकता विधेयक रोकिएको थियो, मलाई लाग्छ यो राष्ट्रपति चिन्ता गरेर राष्ट्रपति देशप्रति माया गरेर होइन जस्तो लाग्छ कि यो राष्ट्रपति संस्था कसरी चलिराखेको छ भने आफ्नो पार्टीको प्रधानमन्त्री भएपछि त्यो प्रधानमन्त्री अनुसार राष्ट्रपतिका क्रियाकलाप र गतिविधि हामीले देखिराखेका छौँ। हिजो विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि पनि केपी ओलीले ल्याएका अध्यादेश एकैचोटि हस्ताक्षर गर्ने, शेरबहादुर देउवा या कुनै अर्को प्रधानमन्त्री लिँदाखेरि 2 महिना रोक्ने काम भइराखेको थियो। यो क्रियाकलापबाट हामीले राष्ट्रपति संस्था नेपाली जनताको हितमा छैन, राष्ट्र प्रमुखको हितमा छैन, राष्ट्र प्रमुख भएर चलाउन सक्दैन, यसको विशेषता हामी देख्न सक्दैनौँ। त्यसकारणले पार्टीबाट र कुनै पार्टीबाट भन्दा पनि कुनै गुटबाट, गुट पनि कुनै व्यक्तिबाट सञ्चालित भएको राष्ट्रपतिले राष्ट्र प्रमुखको हैसियतमा काम गर्न सक्दैन। त्यसकारणले राप्रपाले अवलम्बन गरेको राष्ट्रसत्ता अपरिहार्य छ भन्ने कुरा यो देशको अहिलेका राष्ट्रपतिको गतिविधिबाट प्रमाणित भएको छ।
अन्तिममा तपाईँहरू जस्ता युवा आज प्रजातान्त्रिक युवाहरू आज प्रजातन्त्र पार्टीको युवा सङ्गठन माइतीघर मण्डलामा उपस्थित भएको देखेँ, तर ठुला दलका युवा सङ्गठनका युवाहरू चाहिँ माइतीघर मण्डलामा आउनुपर्छ, देशलाई बचाउनुपर्छ, नागरिकता विधेयक गलत छ भनेर उहाँहरूले भन्न सक्नु भएन, तपाईँहरूले गलत छ भनिराख्नु भएछ। यो दुईटा युवा बीच के फरक छ?
पक्कै पनि तपाईँले बडो विश्लेषण सहितको महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। यो अहिले सरकार पक्षमा रहेका युवाहरू, जस्तो नेपाली काङ्ग्रेसका विद्यार्थीहरू युवाहरू अथवा माओवादी केन्द्रका विद्यार्थीहरू युवाहरू या सरकारमा रहेका विद्यार्थी युवा कुनै पनि नेपालीहरू, त्यो राजनीतिक दलसँग आबद्ध भएका नेपालीहरूको के यो राष्ट्रियता प्रति उहाँको चिन्ता छैन? नेपाली जनताको चाहिँ अधिकारमाथि उहाँको चिन्ता छैन? राष्ट्रघाती नागरिकताको विरुद्धमा उहाँले उठ्नु पर्दैन। यो देश भनेको एउटा पार्टीको एउटा सङ्गठनको मात्रै हो, उहाँहरूको होइन। उहाँहरूको पार्टीका नेताहरूले जे गर्यो उहाँहरू त्यसैमै रमाउने। अहिले त तपाईँले भने जस्तो सरकार पक्षमा रहेका युवा साथीहरू भ्रष्टाचारमा लिप्त छन्। भ्रष्टाचारमा कसरी पैसा कमाउने, कुन नेतालाई भनेर योजना पाउने, कुन नेतालाई भनेर ठेकापट्टा पाउने, त्यतातिर बढी ध्यान केन्द्रित छ। हामी जस्तो जब यो राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठन सदैव सडकमा छ, किनभने हाम्रो मस्तिष्कमा माटोको स्वाधीनता छ, हाम्रो मस्तिष्कमा राष्ट्रियता छ, हाम्रो माटो हाम्रो मस्तिष्कमा नेपाली जनताको सार्वभौम सत्ता छ। त्यसकारणले अरू दलका युवाहरूसँग पार्टीको चेतना मात्र छ, पार्टीको नीति मात्र छ, पार्टीको चाहिँ नेतृत्वको बहस र छलफल गर्ने मात्र हिम्मत छ। हामीसँग गलत गरेका क्रियाको नेतृत्वलाई पनि प्रश्न गर्ने हामीसँग हिम्मत छ। नेपालको सरकारले गरेका गतिविधिलाई हामीले जनताको अधिकारमाथि हनन गर्ने, राष्ट्रियताको पक्षमा माथि ध्वजा उठाउने, यो देशको सरकारमाथि हामी जहिले पनि प्रश्न उठाउने राष्ट्रवादी विद्यार्थीको र अराष्ट्रवादी दलका युवाहरूको धारणा र विचारमा यति फरक छ।
अन्तिममा जसरी राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नाम उस्तै उस्तै सुनिन्छ, विचार उस्तै उस्तै छ छैन त्यो तपाईँहरूको आफ्नो ठाउँमा छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले म देशको व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन गर्न आएको हो भनेर अभिव्यक्तिहरू दिँदै गर्दा साँच्चै यही व्यवस्थामा रहेर यही संविधानलाई चाहिँ जारी गरेर यही नागरिकता विधेयकलाई प्रमाणीकरणमा उहाँहरूले सपोर्ट गरेर देशको अवस्था परिवर्तन गर्न खोज्छु भनेर भन्न खोजेको हुन् या उहाँहरूको पार्टी आज किन माइतीघर मण्डलामा छैन?
दुईटा कुरा मैले तपाईँले दुईटा कुरा उदाहरणसहित दुईटा कुरामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा भिन्नता दिन चाहन्छु। हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो दल, सबैभन्दा पुरानो दल र सबैभन्दा कान्छो दलको अहिलेको यो व्यवस्थामा टेकेर, यो भ्रष्टाचारको दलालहरूको व्यवस्थामा टेकेर, यो राष्ट्रघाती व्यवस्थामा टेकेर आफ्नो सङ्घर्षको राजनीति अगाडि बढाइराखेको छ। तपाईँले यो हात यताबाट देखाउनु भयो भने एउटै हो, यताबाट हेर्न पनि एउटै हो। त्यस कारणले कान्छो दलले सबैभन्दा ठुलो दलदेखि कान्छो दलसम्म अहिले एउटै विचार देखिराखेको छ। यो एउटै हो, यताबाट देखे पनि काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी यताबाट देखाउने एउटै हो, यताबाट देखाउने एउटै हो। त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै राजनीतिक दलभन्दा फरक विचार बोकेको छ, सबै राजनीतिक दलभन्दा फरक धारणा बोकेको छ कि के त्यो धारणा भनेको नेपाली जनताको राष्ट्रिय स्वाधीनतामा मेल खान्छ, त्यो धारणा भनेको नेपाली जनताको सार्वभौम सत्तामा मेल खान्छ, नेपाली जनताको अधिकारमा मेल खान्छ। त्यस कारणले हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले यहाँ सडकमा तपाईँ देख्नुहुन्न। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष पनि अहिले दिल्ली भ्रमण हुनुहुन्छ। त्यो कारण शङ्कात्मक भ्रमण भएकोले हामी सबै नेपालीहरूले व्यक्तिवादी एकचोटि एउटा शब्दबाट राम्रो होइन। यो राजनीतिक लङ टर्मको राजनीतिमा धेरै कुराको अनुभव चाहिन्छ। धेरै राष्ट्रियता हौँ भन्न सजिलो छ, राष्ट्रियता हौँ नेपाली जनताको पक्षमा काम गर्छु भन्न सजिलो छ, तर राष्ट्रियता बन्न गाह्रो छ, तर नेपाली जनताको पक्षमा काम गरेर अगाडि बढ्न गाह्रो छ। त्यो प्रमाणित अहिले भइराखेको छ। हामीले जहिले पनि विरोध गरिरहेको छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनमा पनि कुरा उठाएको छ र हामी कार्यकर्ताले सडकमा कुरा उठाइराखेका छौँ। यिनीहरूको पार्टी सदनमा पनि विस्थापित छ, सडकमा पनि विस्थापित छ। जनताका मुद्दामा, राष्ट्रियताका पक्षमा, सरकारका गतिविधिका नराम्रा विधिविधिमा जहाँ पनि विस्थापित छ। आज हामीले यो राको माइतीघर मण्डलाबाट मात्र सुरु गरेका छौँ, यो राको देशभर बिउजाउँछौँ। अनि नेपालका ठुला राजनीतिक दलले यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दामा स्थापित हुन जरुरी हुन्छ।
हस्, धन्यवाद यहाँको अमूल्य भनाइको लागि।
धन्यवाद।